ल उता कस्तो कस्तो देखिएछ।
बुढालाई घिउ लगाइदिन्छु ल। चाहिँ यस्तो हेर्नु त कस्तो राम्रो छ क्या हाम्रो यसरी बिरिको छ है,
है ऊ भएको रहेन रहेछ,
मजाले भएन
बसेको रहेन रहेछ ठिक्क।
दो चमच फित्ता पनि लगाएर मासु मात्रै खाइन्छ।
आम्बो
जे भए पनि खानु। चुल्हा है, हाम्रो यो मूल चुल्हामा चाहिँ आज हामी तरकारी पकाएर खानेछौँ। मूल चुल्हामा आगो बाल्दैछ, उता कुखुरा क्वाक क्वाक गर्दैछ। तरकारी आज यसमा पकाउने मूल चुल्हामा। कोदो रोप्दा रोप्दा हामी साह्रै थाक्यौँ, त्यही भएर आज चाहिँ हामी तरकारी कुखुराको झोल बनाएर खाने। झोल मासु त अब ब्रोइलरको भए पो मासु हुन्छ, सानो लोकलको त अनि सुप त खाने हो सुप। मेरो बुढा आज कति खुसी हुनुहुन्छ,
एकदम धेरै म ऊ खै मुढा छैन,
एकपल्ट हाँसेर देखाइदिनु त कस्तो
धुवा कस्तो खतरा आइरहेछ।
धुवा आएर आगो पनि बलिरहेछ नि त, ऊ आगोहरू मुढा बाहिर छ।
मुढा बस्नु पऱ्यो होचो भयो।
हाम्रो चाहिँ एकदम मकै यस्तो छ है साथीहरू, मकै पनि होइन, पानी परेर मकै सबै यसपालि मकै टुप्पीबाट पानी पस्दो रहेछ, पानी पसेपछि मकै बिग्रिन्छ, त्यही भएर सबै उकाएर राखेको छ हामीले चाहिँ मकै यहाँनिर।
सबै नभन न, भर्खर भाँच्नु सुरु गरेको।
मकै यहाँनिर छ होइन। अनि आज चाहिँ हेरी हाम्रो यसको तरकारी खाने हाम्रो आज दुईजनाको सल्लाह थियो नि त बिहान हामी झाडु फाल्दै, त्यही भएर आज बेलुका चाहिँ बनाएको। बिहान त अब ढिलो आइयो नि त बारीबाट, त्यस्तै 10 साढे 10तिर आइयो, आएर हतार खाना खाइयो, ढिलो भयो। खाना खाएर पनि त्यो फोन बोल्दै खाना खाएको, त्यही भएर खाना खाएको भिडियो खिच्नु पनि पाइएन। अब बेलुका आएर चाहिँ एकदम बनाउनु भनेर यहाँनिर चल्ला त्यहाँ चुच्नु भयो नि, चुचु गरेको
टाढो भयो,
छिप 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 छिप
यस्तै गर्छ,
सम्झिहाल्यो फेरि मलाई हाँस उठ्यो त्यो कुरा सम्झेर।
गर्छ त।
हाम्रो एकदम आजभोलि चाहिँ कुखुरा एकदम भाले पनि घाँटी खुल्यो भएर ल, चल्लाहरू सबै घाँटी खुलेछ, यो पनि घाँटी खुलेछ है दिप्सन।
यो पनि बाउपट्टि गएको छ, बाउपट्टि गयो भने राम्रो अरे नि त।
तपाईँको छोराछोरी चाहिँ कताबाट जान्छ होला, आमा कि बाउबाट जान्छ होला?
बाउपट्टि गयो भने बानी बेहोरा राम्रो हुन्छ, हरेक कुरा राम्रो हुन्छ।
ल जाओस्, बाउपट्टि पनि जाओस्, मपट्टि कोही पनि जानु पर्दैन।
आमापट्टि गएको नराम्रो। यस्तो भनिरहन्छ हौ।
ओफ यहीँ गऱ्यो भने झन्डै
के भयो? चेपिस दुईटा सस्ता चेप्पे क्या दुईजना।
धेर पनि नझिक्नु हौ, तपाईँ एक्लैलाई त हो। के भएको छ?
राम्रो छैन अझै।
यो चाहिँ हाम्रो यसलाई तिते भनिन्छ है। त्यो तिते चाहिँ म चाहिँ खाँदिनँ है, एकदम तितो लाग्छ मलाई चाहिँ। फेरि मेरो बुढा चाहिँ खानुहुन्छ। आज कुखुराको मासुमा भैँसीको घिउ लाएर खानुहुन्छ बुढाले, म चाहिँ खाँदिनँ।
नअड्की बोल न क्या सर।
हाँस उठ्यो के अड्किहाल्छ अनि बानी नभएर नि। बुढालाई चाहिँ आज कुखुराको मासुमा घिउ लगाएर खानुहुन्छ, म चाहिँ खाँदिनँ। मलाई चाहिँ किनकि घिउ मन पर्दैन, मैले पहिले पनि भनिसकेको छु र अहिले पनि म खाँदिनँ। आगो त के खतरा पोल्यो हौ।
खमारेको हो नि त।
हो, त्यो गुन्डी पनि खमारेको भए राम्रो होला नि, भित्ताको गुन्डी पनि, त्यो मकैहरू पनि खमारेको भए राम्रो होला है। रिस उठ्ने। त्यसो भए म जान्छु है फर्केर माथि। यस्तो खमारेमा के बस्ने राम्रो भएमा, म आफ्नै नराम्रोतिर फर्किन्छु। कुखुरा बनाउँदै हुनुहुन्छ बुढाले चाहिँ, म चाहिँ यहाँनिर होइन कुखुराको मासु कहिले बनाउनुहुन्छ भनेर यहाँनिर मक्ख परेर बसिरहेको छु यसरी। सक्नु भयो? हाम्रो मकै त्यहाँ छ, यता बुढा यता म, भित्तामा चाहिँ यता भर्याङ, ओ त अगेना महीको बाल्टी थालबटको, अनि मकै झुन्डेको, मकै नाङ्लोमा, मकै चाल्नोमा, के हो हाम्रो बिजोग त गाठे, यतै मकै भुइँमा। गाह्रो छ हौ मलाई जिन्दगीमा, बर्खामा साह्रै गाह्रो हुन्छ मकैहरू गर्नु। के गर्नु अब पानी पर्छ, मकै बिग्रिनुभन्दा बरु उखाएर राख्नु भनेर उखाएको अलिअलि, बाहिर पनि चाहिँ भाँच्नु बाँकी छ, कोदो रोप्नु बाँकी छ। दुई दिनको जिन्दगीमा अनेक हुनु गर्नुपर्ने है टरे।
त्यस्ता बाजे दुई दिनको जिन्दगीमा कति दिनको एक महिनाको प्याक तानेछु भन्थ्यो नि।
दुई दिनको जिन्दगीमा अनेक गर्नुपर्छ। म त वाक्क लाग्छ हौ, गएको त कहाँ जाउँ जस्तो लाग्छ। एक्लै एकान्तमा गएर बस्न जस्तो मनपर्छ। कहाँ जाउँ त बुढा?
भुत्ला मात्रै रहेछ।
अरेछ हेर्दाको कार हेर्दाको डाल के पो भन्छन् त्यो आउँदैन भन्नुपर्ने। हेर्दाको डाल ढिलोको काल भनेपछि हेर्दाको मात्रै डाल रहेछ कुखुराको त। यता म एक्लै खाइदिन्छु पोलेर भनेर भन्थ्यो, तर म खाँदिनँ।
ए बाबा के साह्रो बाकुलो पोलिँदैन त अझै पखेटाहरू त भुत्लै जाने। आमामा क्या साह्रो तातो तातो।
तातो भयो, मुन्डीदेखि नै थालमा लगाएको त नि, तर होस्।
तातो क्या के छ? केले के खोजेको?
कुचिपा खानुभित्र आयो,
बाहिर बस ल केटा।
सुतिरहँदै रहेछ उसको आगे सक्यो। त्यहीँ बस, अहिले म दिन्छु माम। हस् बस बस। कुचुपा जिस्काएको थियो, ऊ पनि भन्दा कुचुपा खानुभित्र बस्यो।
दिनबाट खोर्सानी पनि बिर्सेछ बारीबाट है।
हो कि
त्यो अकबर छ, अब त्यही खानु खानुहोस्, सकिँदैन खानु।
ल
चारटै गरौँ न।
ए
धेर धुवा भयो, आगो फुक्नु त बाहिर बस्न दिन्छु त म। टाउको हात ठोकिन्छ योमा।
मेरो अलिक कुमको यस्तो साह्रो ठोकेको ढ्वाङ गरेर
खै गलाइदिन्छ यता फोटो गर्छु। अर्को गाडी कहाँ छ भुइँमा राखिदिनु।
त्यही थियो त।
गलिसक्यो गाडी राख्दैन।
उहाँलाई मार्ने भनेको थिएँ। बानी हुनुपर्छ। पहिला पहिला त बुहारीहरू यस्तै धुवामा काम गरेर आमा भएको थिए।
हामी यस्तोमा काम नगरेर आमा नभएको होला है। हामी धुवामा काम नगर्ने, उहाँ भोलिपल्ट तल किचनमै गर्ने, हामी आमा नहुने। अहिले
पिर दियो तिम्रो मायाले मलाई, पिर दियो
पिर्यो भने पिरे हुन्छ, नलियो भने पिर हुँदैन।
तेरा ध्यान किधर है, तेरा हीरो इधर है। सक्यो।
आजमा तरकारी बनाउनु रेडी हो है। मासु त्यहाँ देखाउने काटिसक्नु भयो। अब तेल लाएँ ल। कसले खाँदा मुर्जुला पकाएको खाऊँ न कस्तो हुन्छ जिन्दगीमा हेर्नु छन्।
तर यसपाला त हामीले धेरै पकाइसक्यो है यहाँ।
थुक्पा नि खायो अस्ति नै, चाउमिन पनि खायो अस्ति नै है। अनि हिजो अस्ति थुक्पा पनि फेरि खाइयो।
धुवाँ सुहाउने बानी भइ पो सक्यौँ हामी त।
त्यसो भए पनि पाउँदा हुन्छ। धुवा भइराखे धेरै डाउरा छैन पुरा उता मात्रै बल्छ आगो। बलस यता भएर यता ल्याउनु धेरै पो उता गयो त होला। यहाँ राख्नु पऱ्यो। ल हुँदो रहेछ त है, यता गर्दा उतै हान्छ। ल
हावाले हान्छ नि त यता चारैतर्फबाट, तिन चुला हो।
कसो लाउँ? ए भएछ। यसलाई चाहिँ यता मैले चाहिँ भर्खरै धुवाले म बोल्नु सकेको छैन नि, धुवा पनि सानो छैन हौ, भित्र त साह्रो धुवा हुन थालेछ। किचनमा बाङ्ने बानी भयो। मेरो बढी लुगा लाग्नु छैन, म स्याक स्याक र सुक सुक बढी गर्छु आजभोलि। भन्छ है, बेबी बन्ने भएको, टम्ले भएको बेबी बन्ने यसलाई कताबाट धुवा आउँछ हौ, हाँसो भयो नि त।
यता बसेको आउँदैन थियो बरु।
साह्रो धुवा आउँछ, यता लाग्छ यता यता। बेसार लगाइसक्यो, अब नुन लाउँछु है।
कसम होला यार, धुवाले चाहिँ मार्ने रहेछ।
अनि तल्ले खाने, अब बरु बिहान खाने टले।
मारो
रिस पनि उठिसक्यो,
बानी भइएन क्या धुवामा बस्ने, साह्रो पारा। खै देखिन त देखिँदैन त हौ। यो चारतिरदेखि हावा आयो कि, मूलढोकाबाट, जस्केलोबाट, उता झ्यालबाट, सबतिरदेखि हावा आएपछि घरि कता कता हिँड्दो रहेछ, घरि कता कता हिँड्दो रहेछ।
पटमा आएको भयो नि त। पक्कै नि के थियो जस्तो लाग्यो।
अँ ऊ नै रहेछ।
मलाई पनि सानो हुन्छ
यत्रो हुँदैन नि यो, थाहा छ? सानो काँटा सिकाएको हुनुपर्ने हो, हुँदैन।
त्यो भनेको, त्यत्रो हुँदैन नि। झिली गान्ठीहरू खै के भएको अन्त।
ऊ तिनीहरू खुसी हुँदैछ आज।
आज आमासँग छोरा खुसी छ नि, हिजो आमाले छोडेर आमाले खोर बस्यो, उनीहरू रातभरि चुच्चु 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 गरेर कस्तो हुन्छ,
बिचरा मरेछ एउटा फेरि।
कस्तो अहिले मेरो बिहानदेखि यस्तो दुखिरहन्छ कि, यस्तो यस्तो दुख्दा लाग्छ। बटुकै बटुको एकछिन पाक मसला हाल्छु। नयाँ सपना ल्याए के हेरेको कालु?
लगाएँ ल, ढल्नु लागिसक्यो अहिले। एकपल्ट होस्, म यो मसला घोल्छु कति। हामीलाई चाहिँ एकदम मनपर्छ यो चाहिँ रक्सी चाहिँ, किनभनेदेखि अब खाइआएको नि त पहिलेदेखि नै, त्यो एकदम मिठो लाग्छ। अब त पानी दिनु न यता मलाई अलिकति। ल जान्छ ल, रक्सी लाउँछु ल अब तरकारीमा। साह्रो धुवाले आँखै दुख्यो, निद्रा लाग्यो, हाँसु नै आयो। हाम्रो मकै चाहिँ यत्रो छ। अब त्यहाँ देखाएर मकै देखाउनु पर्यो। बारीमा मकै, घरमा नि मकै, जुत्तामा मकैको, छोराको मकैको, नाउलोमा मकै, के पो चाल्नोमा मकै। हुँदाखेरि खोइ के खाइन, नहुँदा सिधै भन्दा त्यस्तै अब हुँदाखेरि मकै मकै। असो है मेरो साह्रो गर्छ। यो तपाईँको बनाउनु थियो त्यही हो।
ए होस् अहिले
आफूलाई आइ थाहा त के भएर आँखामा के पर्छ जस्तो भयो। मुख धोएर आउँछु ल अलिकति। साह्रो लाग्यो जस्तो भयो क्या। हिँड्दा भएन आफू धोएर। म चाहिँ अब आएँ, बाहिर गएको थिएँ, धेरै धुवा भएर मुख धोएर आएको छैन म त एक राम्री भएर।
धुवा लास्टै भयो यार आज।
धुवा धेरै भयो क्या आँखा पोलो, त्यही भएर बाहिर गएको मुख धुनु, धारामा मुख धोएर आएको। अब चाहिँ म फ्राई गरेको मासुहरू दिन्छु है एकैछिन हल्का। खुट्टाहरू पनि फ्राई खानु मिठो हुन्छ। चाँटे पनि छ। यो चाहिँ हाम्रो हल्का सुप लाउनु पऱ्यो अलिकति, जग्गाकै ताते झन्डै लोकलको सुप खानु भन्छ नि त, त्यही भएर हामी चाहिँ अब फ्राई पनि खाने, सुप पनि लगाएर खाने होइन बुढा? ल यो चाहिँ हाम्रो, यो चाहिँ हो है फ्राई गरेको हो। यो चाहिँ कुखुराको जहिले हाम्रो फ्राई खाने बानी छ नि त, भुटुवा भन्छ हामी चाहिँ, तपाईँहरू चाहिँ फ्राई भन्नुहुन्छ, हामी चाहिँ भुटुवा है। हाम्रो एकदम लोकल बोली भुटुवा।
नेपाली प्योर नेपालीमा
ल अब केबाट सुरु गरौँ त बुढा? ढिङ्गुली हो क्या यो?
रहेछ। होइन
जे भए पनि खानु ल, बुढीले खुवाएको मिठो हुन्छ जे भए पनि।
बबाल
म चाहिँ यो खान्छु।
हड्डी
हाम्रो त्यो भित्र एकदम धुवा भइरहेछ क्या, आँखा परेर हेर्नु भएको छैन मजाले।
पुरै। के साह्रो धुवा भएको आज फेरि अझ? अस्ति त यति साह्रो हुँदैन थियो त,
यहाँ पनि आलो छ नि त
दुईतिरै भएर गएर नि।
होला। आँसु आएर नि
म त 58 हुन तरकारी उम्रिने साथ आगो सारिहाल्ने मानेछ धुवाले।
कुखुरा निस्क्यो।
म त्यही भएर यता फर्केको ठिक छ अहिले।
सम्हाल्नु आँसु पुस्छु।
यत्तरी यस्तोले आँसु पुस्छ।
केलाई पुस्छ त नि हतारमा?
मासु
फर्स्ट चाहिँ मलाई खुवाएको होला त। म चाहिँ रुँदै रुँदै खाँदैछु मासु यहाँनिर। आँसु यस्तो आउँछ नि उसले धुवाले गर्दा। यो के हो थाहा होला तपाईँहरूलाई, यसको नाम भन्नु।
निक्लेछ। पखाइ तँलाई
सेती पनि कुखुरा निस्केर हिँड्दै रहेछ क्या यहाँनिर।
पखाइ डोली पो हुन्छ।
पकेर खानु तपाईँ एउटा, म एउटा पकेर खान्छु। के रहेछ पहेँलो भने त। मिठो हुन्छ पखेटा पोलेर खानु। मलाई चाहिँ पखेटा र यस्तो पोलेको मनपर्छ, पोली पोली चाहिँ आज चाहिँ पकाएकै मनपर्छ।
धुवा मऱ्यो कि क्या हौ। हाम्रो चाहिँ आज अचार नखाने ल, अचार आज किनभने नखाने रातभर सहित आँप पनि खासै खान मन छैन, अमिलो। अरू त अचार बनाउनु भ्याइएन आज, टाउमा पिस्नु पनि भ्याइएन आज। यिनीहरू भात पनि खोइ कता पस्किन्छु के हुन्छ हुन्छ। खाना म त तातो खानु तर एकदम धेरै धेरै त्यो खाना एकछिन सेलोस्। हामी चाहिँ अब भात धेर तरकारी कम त्यो खालको खान्छौँ। यो मेरो तरकारी यहाँ चाहिँ बुढालाई घिउ छ, यहाँनिर चाहिँ घिउ पनि देखाउनु त बुढा। यहाँ चाहिँ घिउ छ हाम्रो बुढालाई घिउ खाने रे मासुसँग।
मासुसँग होइन, म डेली घिउ खाने मेरो यही हो नि।
घिउ मैले भरि पारेर राख्दैछु बुढालाई, अब बर्खामा खुवाउनु पऱ्यो नि त,
ए त्यसरी लाउँछ बिर्ख ढ्वाक पो पार्दैन।
त्यसरी लागि
अनि त्यो त नि फेरि बिर्खमा समाएर फुत्त उचाल्यो भने त घपलक्कै जान्छ।
म तरकारी पस्किन्छु। अब चाहिँ होइन तरकारी पस्क्यौँ। आज हामी चाहिँ आफ्नो आफ्नो भाग खानेछौँ है, किनभनेदेखि घिउ लगाएर खाने मेरो बुढा, म घिउ बिनाको खाने, अनि कहाँ मिलिन्छ खाने हामी। आज हामी आफ्नो आफ्नो भाग खाने होइन। आज अब बुढालाई चाहिँ हड्डी हड्डी राख्छु, मासु मासु खाइन्छ।
मलाई त मासु कमै, म सुप मात्र खाने हो, घिउ लाएर सरी बनाएर पिउने हो।
चुप्ना
ल अनि तिते हो मेरो,
म खासै खाँदिनँ, थोरै खान्छु यति। ल ल तपाईँलाई घिउ टक्क लाग्यो यहाँनिर। यो मेरो लागि, बुढाको लागि घिउ लगाइदिउँ कि लाउने आफै
लगाइदेऊ न।
सब्जीपट्टि बुढाको लागि घिउ लगाइदिन्छु ल। यो चाहिँ यस्तो हेर्नु त कस्तो राम्रो छ क्या हाम्रो यसो बिरिको छ है। यो चाहिँ कति हालिदिउँ भने 1 चमच
बिहानको त है उ भएको रहेन रहेछ,
मजाले भएन छ,
बसेको रहेन रहेछ।
2 चमच।
ठिक्क ल त्यति।
ल यो घिउमा चाहिँ झन्डै पुग्यो।
अब त्यो तिते हालेर म गर्छु अहिले।
आफै राख्नु ल, बिल गराउँछु। म चाहिँ फेरि खासै नखाएपछि छुनु पनि अलिक कस्तो कस्तो लाग्छ कि। ल यो चाहिँ घिउ चाहिँ यहाँ छ है। ल यो चाहिँ बुढाको लागि, बुढाले यसमा खाने खाना, मेरो लागि खोर्सानी पनि छ हाम्रो अकबर यहाँनिर। कुन खाने त, अकबर खाने कि जिरे खाने?
म त सानो जिरे
ल सानो जिरे पनि दुइटा है तपाईँको लागि, ल दुइटा।
हुन्छ।
यो चाहिँ हाम्रो गाउँघरको यस्तै हो नि त। अकबरे छ तर ए अकबर पनि छ। म चाहिँ अकबर खानु पऱ्यो एउटा। ल अब खाना खानु ल।
ल उता कस्तो कस्तो देखिएछ तिते त,
मेरो कस्तो छ मेरो चाहिँ।
घिउ घिउ देखिन्छ त।
हामी चाहिँ आज कुखुराको तरकारीसँग चामलको भात खान लागेको नि। अब कस्तो हुन्छ खाएर बताउँछु।
स्टार्ट गरौँ है।
कसको राम्रो सुप है, मेरो कि बुढाको?
मेरो त
बुढाको चाहिँ घिउ छ 2 चम्ची, म चाहिँ
यस्तो गर्ने,
यसरी खाने।
यस्तो गर्ने।
आम्बो पानी हाम्रो पानी जगमै हो, बिर्सिहाल्छ, खालि गिलासमा छ ल्याउनु।
निन्द्रा लाग्यो केटो त।
साह्रो अड्क्यो। ढिङ्गुली खाने? तपाईँ ढिङ्गुली खानु। ए भयो।
कति धेरै रहेछ
दुईटा मिलायो नि।
म बाँच्छु होला भोलिसम्ममा। यस्तो डेन्जर छैन यार घिउ त। आम्मामा,
खानु न।
सुपर पावर बढी आएर म भोलि काम गरेको गरे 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 भयो भने त।
एकखेर पनि कोदो म जाँदिनँ, म सुतिरहनु। कस्तोमा हेरेको तैँले पख्न एकछिन।
अहिले हाम्रो केटालाई भोक लागिसक्यो।
के गरेको होला भन्दै होला हामीलाई।